स्थानीय तह निर्वाचन अन्तर्गत मतदान जारी। केही मतदान केन्द्रमा दलहरूबीच झडप हुँदा मतदान कार्य स्थगित। निर्वाचन लोकतन्त्रको मूल स्तम्भ भएकाले शान्तिपूर्ण रूपमा सम्पन्न गर्नु सबैको जिम्मेवारी भएको प्रधानमन्त्री देउबाको भनाई। माओवादी केन्द्रका अध्यक्ष दाहाल भन्नुहुन्छ, निर्वाचनमा हुने हार जितलाई स्वाभाविक रूपमा लिनुपर्छ। उत्तर कोरियामा कोभिड-19 को संक्रमण बढ्दो क्रममा मृत्यु भएका 6 मध्ये एकजनामा कोभिड-19 को संक्रमण पुष्टि। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सेनल विरुद्ध टोटनह्याम हटस्पर विजयी। स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
संविधान जारी भएपछिको स्थानीय तहको दोस्रो निर्वाचन अन्तर्गत मुलुकभर आज मतदान भइरहेको छ। कपिलवस्तु महाराजगञ्ज नगरपालिका र दाङको तुलसीपुर नगरपालिकाको वडा नम्बर 17 बाहेकका अधिकांश स्थानीय तहमा आज मतदान भइरहेको हो। संविधानले निर्धारण गरेको हरेक 5 वर्षमा हुने स्थानीय तह निर्वाचन अन्तर्गत बिहान 7 बजेदेखि नै मतदान भइरहेको हो। केही मतदान केन्द्रमा भने झडप हुँदा मतदान कार्य प्रभावित भएको छ। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा आगामी जेठ 3 गतेका लागि निर्वाचन तोकिएको छ। कंग्रेसका तर्फबाट महाराजगञ्ज नगरपालिकाका उपप्रमुख सुभावती कुर्मीको निधन भएपछि जेठ 3 गतेका लागि निर्वाचन सारिएको हो। दाङको तुलसीपुर नगरपालिकाको वडा नम्बर 17 मा वडाध्यक्षको उम्मेद्वार लभरू चौधरीको निधन भएपछि निर्वाचन आगामी जेठ 3 गतेका लागि सारिएको छ। स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जनाले मताधिकार प्रयोग गर्न पाउनेछन्। निर्वाचन आयोगले देशभर 10,756 मतदान केन्द्र निर्धारण गरेको छ। निर्वाचनमा 65 राजनीतिक दलबीच प्रतिस्पर्धा हुँदैछ। निर्वाचन आयोगका अनुसार 35,221 जनप्रतिनिधिका लागि 1,45,011 जनाले उम्मेदवारी दिएका छन्। नयाँ जनप्रतिनिधिको कार्यकाल जेठ 6 गतेदेखि सुरु हुनेछ। 2074 सालमा निर्वाचित जनप्रतिनिधिको 5 वर्ष कार्यकाल जेठ 5 मा सकिँदैछ।
दोलखाको बैतेश्वर गाउँपालिका 1 र 2मा मतदान स्थलमा नेपाली कंग्रेसका कार्यकर्ताले बुथ कब्जा गर्न खोजेपछि तनावग्रस्त अवस्था बनेको छ। नेपाली कंग्रेसका कार्यकर्ताले बुथ कब्जा गर्न मतदातामा ढुङ्गा प्रहार गरेपछि स्थिति तनावग्रस्त बनेको हो। सो मतदान केन्द्रमा मतदान रोकिएको छ। बाँकेको खजुरा गाउँपालिकाको मनोकामना आधारभूत विद्यालयमा रहेको मतदान केन्द्रमा दलका प्रतिनिधिहरूबीच विवाद हुँदा तनाव उत्पन्न भएको छ। विपक्षी दलको उम्मेद्वार मतदान केन्द्रमा प्रवेश गरेर मतदातालाई प्रभावित पार्न खोजेको भन्दै अहिले सो केन्द्रमा माओवादी केन्द्रका प्रतिनिधि र कार्यकर्ताले विरोध प्रदर्शन गरेका छन्। अहिले त्यहाँ मतदान कार्य स्थगित भएको छ। साथै मतदानका लागि लामबद्ध मतदाताहरू अहिले तितरबितर भएका छन्।
दोलखाको बैतडेश्वर गाउँपालिका 1 र 2 का मतदान स्थलमा नेपाली कांग्रेसका कार्यकर्ताले बुथ कब्जा गर्न खोजेपछि तनावग्रस्त बनेको हो। उता बाजुराको बुढीगंगा नगरपालिका 5 भानुदय मावि मतदान केन्द्रमा मतदान कार्य अवरुद्ध भएको छ। कंग्रेस र एमाले कार्यकर्ता बीच विवाद भएपछि मतदान अवरुद्ध भएको हो। केही बेर पक्षबीच ढुङ्गा हानाहान भएको प्रत्यक्षदर्शीले बताएका छन्। मतदान कार्यको व्यवस्थापनमा राखिएका सामग्री समेत तोडफोड भएका छन्। स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। हुम्लाको चङखेली गाउँपालिकामा पनि तनावको स्थिति सिर्जना भएको छ। रामेछापका 3वटा मतदान केन्द्रमा मतदान स्थगित गरिएको छ। राकाथुम, मानपुर र गेलुको सित्राल मतदान केन्द्रमा मतदाताबीच झैझगडा भएकाले मतदान स्थगित भएको हो। यस्तै बाराको पचरौता नगरपालिका 2 मा नेकपा एमाले र जनता समाजवादीका कार्यकर्ताहरूबीच झडप हुँदा मतदान रोकिएको छ। सशस्त्र प्रहरीका एक सुरक्षा अधिकारीका अनुसार प्रहरीले झडप रोक्न आधा दर्जन अश्रु ग्यास प्रहार गरेको थियो। घटनास्थलमा अहिले मुख्य निर्वाचन अधिकृत खिलनाथ रेग्मी सहित ठूलो संख्यामा सुरक्षाकर्मीहरू घटनास्थल पुगेका छन्।
उता गोर्खाको गण्डकी गाउँपालिका 7 घ्यालचोकको ज्ञानमार्ग मावि ख मतदान केन्द्रमा होल हुज्जत भएपछि हवाई फायर भएको छ। होल हुज्जतपछि भिड मतदान स्थलको डोरी चुडाएर ब्यालेट बक्सनिर अघि बढेपछि एक राउन्ड हवाई फायर गरेर स्थिति नियन्त्रणमा लिएको गण्डकी गाउँपालिकामा खटिएका प्रहरी निरीक्षक ज्ञानेन्द्र श्रेष्ठले बताउनुभयो। काभ्रेको चौरी देउराली गाउँपालिका 6 कार्तिके देउराली स्थित प्रभा माध्यमिक विद्यालय स्थित मतदान केन्द्रमा मतदान स्थगित भएको छ। इच्छाइएको व्यक्तिले भोट हाल्ने विषयमा विवाद भएपछि त्यहाँ मतपेटिका तोडफोड भएको हो। केही समयका लागि मतदान स्थगित भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी हरि खतिवड़ाले जानकारी दिनुभयो। उता रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका 2 को मतदान केन्द्रमा अहिलेसम्म मतदान सुरु हुन सकेको छैन। आधारभूत विद्यालय पेलमा मतदान केन्द्रमा मतदान सुरु नभएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीले जानकारी दिनुभयो। सर्वदलीय बैठकमा सहमति हुन नसकेपछि मतदान प्रभावित भएको हो। हिजो कंग्रेस र माओवादी कार्यकर्ता बीच झडप भएको थियो। झडपमा घाइते कार्यकर्ताको हेलिकप्टरबाट उद्धार गर्नुपर्ने माग राखेर कंग्रेसले मतदानमा सहभागी नहुने निर्णय गरेपछि समस्या भएको छ। घाइतेहरूको अवस्था अहिले सामान्य छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो गृहपालिका डडेलधुराको गन्याप धुरा वडा नम्बर 1 को मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। मतदान लगतै प्रधानमन्त्री देउवाले निर्वाचन नै लोकतन्त्रको मूल स्तम्भ भएकाले सहज रूपमा निर्वाचन सम्पन्न गर्नु नै सरकारको प्रमुख दायित्व भएको बताउनुभयो। एमाले अध्यक्ष केपी ओलीप्रति व्यङ्ग्य गर्दै प्रधानमन्त्री देउवाले भन्नुभयो, चुनाव हुँदैन भन्ने केपी ओलीजीले पनि मतदान गर्नुभयो होला। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले निर्वाचन मिति घोषणा भएपछि पनि पटक पटक चुनाव सार्ने षड्यन्त्र भइरहेको भन्दै आरोप लगाउँदै आउनुभएको थियो। प्रधानमन्त्री देउवाको गृहपालिका गन्याप धुरामा कंग्रेसबाट विद्रोही उम्मेद्वारले एमालेसँग तालमेल गरी निर्वाचनमा प्रतिस्पर्धा गरिरहेका छन्। डडेलधुरामा 2 नगरपालिका र 5 गाउँपालिका सहित 7 स्थानीय तह रहेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनमा हुने हार जितलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनु भएको छ। निर्वाचनको भरतपुर महानगरपालिकामा मतदान गरेपछि माओवादी केन्द्रका अध्यक्ष दाहालले जितमा अनावश्यक हौसिने र पराजयमा पुरै निराश हुँदा लोकतन्त्र बलियो बन्न नसक्ने बताउनु भएको हो। उहाँले मतदातालाई स्वतन्त्रतापूर्वक आत्मविश्वासका साथमा निर्वाचनमा सहभागी हुन पनि आह्वान गर्नुभएको छ। मुलुक अप्ठ्यारोमा परेको अवस्थामा गठबन्धन भएको उल्लेख गर्दै उहाँले आम नेपाली जनताले गठबन्धनको महत्व राजनीतिक स्थायित्व र विकासका रूपमा लिनुपर्ने बताउनुभयो। दाहालले आफूले चितवनमा दिएको अभिव्यक्तिको तोडमरोड गरिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो।
ताप्लेजुङको फक्तालुङ गाउँपालिका 6 लेलेप धुन्सामा मतदान अझै सुरु भएको छैन। आफू लगायतको टोली प्रतीक्षामा बसे पनि मतदाता नआएको मतदान अधिकृत गंगाबहादुर इङनामले बताउनुभयो। राजनीतिक दलका प्रतिनिधिले मतदान गराउने मुचुल्कामा दरखास्त भने गरिदिएका छन्। यो मतदान केन्द्रमा घुन्सा र फलेका मतदाता आउँछन्। त्यहाँ 136 जना मतदाता छन्। थोरै मतदाता रहेकाले दिउँसो मात्र मतदाता आउने मतदान अधिकृत इङनामले बताउनुभयो। निर्वाचन अधिकृतको कार्यालय तापेथोकबाट 1.5 दिनको सो मतदान केन्द्रको मतपेटिका हेलिकप्टरबाट ल्याउने तयारी छ।
देशभर स्थानीय तह निर्वाचनका लागि आज मतदान भइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका 8 गौशाला स्थित मतदान केन्द्रमा भेटिएका केही मतदातालाई हामीले स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा मतदानको अनुभव कस्तो रह्यो भनी सोधेका छौँ।
रत्नमान श्रेष्ठ, 90 वर्ष। अहिले त म तिलगङ्गाबाट यहाँ पहिलेको त तानातान हुन्छ भोट राख्नलाई, अहिले सहिलो छ, अहिले त्यसो जबरजस्ती छैन।
अहिले मन पर्यो त्यसो भए दादा?
मेरो नाम प्रभा बास्कोटा, म 67 वर्षको भएँ। यो मैले भोट हालेर त गनी साध्यै छैन, धेरै पटक भइसक्यो। एकदम आनन्द लाग्यो, आफ्नो चाहिँ नि मतको प्रयोग गर्न पाइयो, आफ्नो अधिकार। म पहिला यही मित्र पार्कमा बस्थेँ, व्यवस्थापन राम्रो लाग्यो। हामी बुढाबुढीको लागि चाहिँ नि फर्स्ट प्रायोरिटी दिँदो रहेछ, व्हिलचेयरको व्यवस्था गरिदिनु भयो।
मेरो लक्ष्मी भक्त सङ्गत धेरै पटक भइसक्यो। अब अहिले 60 वर्ष हो होइन, धेरै पटक भइसक्यो, 5-5 वर्षमा धेरै पटक दिइसक्यो। अहिले पछि पछि गएर चाहिँ वडामा चाहिँ बजेट छुट्टा भएर चाहिँ खुसी नै लागेको छ, विकास भइरहेछ अलिअलि। भोट लिस्ट दिँदा चाहिँ अलि एकदम स्लो गरिरहेछ, अब त्यो राम्रोसँग चेक गर्नुपर्ने भएर पनि होला, राम्रै छ, खुसी छ।
मेरो नाम लालबहादुर तामाङ। मैले दुई चोटि जति भयो, पहिला विदेश गएको थिएँ, विदेश गएर अनि खै अहिलेसम्म भित्र अब गएको छैन। अब के हुन्छ भित्रमा थाहा, जित्न त अब कसले जित्छ त्यो थाहा छैन। अब हाल्न चाहिँ अब हालिदिनु पर्यो भनेर म चाहिँ बौद्धदेखि आएको।
रिमा श्रेष्ठ। आफूले राखेको मान्छे जितोस्, केही चेन्जेस होस् भन्ने चाहिँ अब फिल छ। अब खै के हुन्छ।
मेरो नाम सिद्धिमान सङ्गत हो। यो चारौँ पटक भयो होला, धेरै फरक छ। अहिले होलो छ, हुलदङ्ग छैन। पहिला हुलदङ्ग हुन्थ्यो होइन, आफ्नो मान्छे च्यापेर लान्थ्यो। अब फोटो पनि भयो, पहिला त नाम अनुसार हुन्थ्यो, अहिले फोटो भएपछि सहिलो भयो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियामा कोभिड-19 का कारण मृत्यु भएको औपचारिक पुष्टि भएको छ। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले दिएको जानकारी अनुसार कैयौँमा ज्वरोको लक्षण देखिएको छ। हालसम्म ज्वरोका कारण 6 जनाको मृत्यु भएको र 1 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियामा मात्रै 1,87,000 जनामा ज्वरोका लक्षण देखिएकाले आइसोलेसनमा राखेर उपचार गरिरहेको प्योङयाङले जनाएको छ। विज्ञहरू उत्तर कोरियामा कोभिड संक्रमण यसअघि नै भए पनि सरकारले पुष्टि नगरेको बताउँछन्।
स्पेनमा महिनावारीका समयमा दुखाइ सहनुपर्ने महिलालाई सरकारले बिरामी बिदा दिने तयारी गरेको छ। सरकारले तयार पारेको मस्यौदामा महिनाको 3 दिन बिदा बस्न सक्ने सुविधा दिने तयारी छ, जसलाई आवश्यक परेको खण्डमा 5 दिन गर्न सकिने गरी व्यवस्था गर्न लागि छ। स्पेनी मिडियाले सार्वजनिक गरेको मस्यौदाका विवरणमाथि छलफल जारी नै रहेकाले यही अन्तिम निर्णय नभएको सांसदहरूले स्पष्ट पारेका छन्। सो मस्यौदा पारित भएमा स्पेन महिनावारी हुँदा बिदाको सुविधा दिने युरोपको पहिलो राष्ट्र बन्नेछ। विश्वका केही नगण्य मुलुकले मात्रै महिनावारीमा बिदाको सुविधा दिइरहेका छन्। स्पेनी संसदमा गर्भपतन सम्बन्धी कानूनका सन्दर्भमा पनि संशोधनबारे छलफल भइरहेको बीबीसीले उल्लेख गरेको छ।
अब एउटा खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा टटनहाम हटस्परले जित निकालेको छ। टटनहामले आर्सनलमाथि 3-0 गोल अन्तरको जित निकालेको हो। रब होल्डिङ रातो कार्ड खाँदै बाहिरिएपछि 10 खेलाडीमा सीमित आर्सनलले खेल आफ्नो पक्षमा पार्न सकेन। टटनहामका लागि ह्यारी केनले 2 गोल गरे। सन ह्योङ मिनले 1 गोल गरेका हुन्। हारका बावजुद आर्सनलले चौथो स्थानमा कायमै छ भने टटनहाम पाँचौं स्थानमा छ। यसैबीच स्पेनिस ला लिगामा गैराती भएको खेलमा लिग च्याम्पियन रियल मड्रिडले शानदार जित निकालेको छ। लेभान्तेमाथि रियलले 6-0 को जित निकालेको छ। च्याम्पियन रियलको तालिकाको पुछारमा रहेर रेलिगेसनमा परिसकेको लेभान्तेमाथि जित निकालेको हो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। स्थानीय तह निर्वाचन अन्तर्गत मतदान जारी। केही मतदान केन्द्रमा दलहरूबीच झडप हुँदा मतदान कार्य स्थगित। निर्वाचन लोकतन्त्रको मूल स्तम्भ भएकाले शान्तिपूर्ण रूपमा सम्पन्न गर्नु सबैको जिम्मेवारी भएको प्रधानमन्त्री देउवाको भनाई। माओवादी केन्द्रका अध्यक्ष दाहाल भन्नुहुन्छ, निर्वाचनमा हुने हार जितलाई स्वाभाविक रूपमा लिनुपर्छ। उत्तर कोरियामा कोभिड-19 को संक्रमण बढ्दो क्रममा मृत्यु भएका 6 मध्ये एकजनामा कोभिड-19 को संक्रमण पुष्टि। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सेनल विरुद्ध टोटनह्याम हटस्पर विजयी। स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडलाई सफलता। जाँदा जाँदै हामीलाई भर्खरै प्राप्त एक समाचार अनुसार स्याङ्जाको वालिङ नगरपालिका 14 पञ्चमूलमा जीप दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। ग 2 च 3026 नम्बरको डबल क्याब पिकअप भ्यान सडकबाट 150 मिटर तल खसेको हाम्रा सहकर्मीले जनाएका छन्। जीपमा 32 जना सवार रहेको प्रहरीले जनाएको छ। घटनाको पूर्ण विवरण आउन बाँकी छ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।